सफाई व्यवस्थापन सम्बन्धी सूचना।
आँधीखोला गाउँपालिकाले समुदायबाट उत्सर्जन हुने फोहोरलाई स्रोतमा वर्गीकरण गरी कुहिने फोहोर समुदाय स्तरमा नै व्यवस्थापन गर्न प्रेरित गर्ने र कुहिने बाहेकका नकुहिने तथा सिसाजन्य वस्तुहरू पालिकाले अलग अलग संकलन गरी व्यवस्थापन गर्न सुरु गरेको छ। यसै क्रममा आज नकुहिने वस्तुहरू मात्र संकलन गर्ने साधन आएको हुँदा विभिन्न किसिमका प्लास्टिक तथा प्लास्टिकबाट बनेका वस्तुहरू, टिन, फलाम, अल्मुनियम लगायतका धातुहरू, रबर, कपडा तथा कार्टुन, कपी, किताब लगायतका सबै किसिमका नकुहिने वस्तुहरू घर बाहिर निकाली नकुहिने फोहोर मात्र संकलन गर्ने साधनमा दिनुहुन अनुरोध छ। साथै फोहोर संकलन गर्ने सवारी साधन नआउँदै कुनै पनि किसिमको फोहोर ननिकालिदिनु हुन समेत अनुरोध छ। यसका साथै वर्गीकरण नगरिएको वस्तुहरू संकलन नगरिने तथा जथाभावी सार्वजनिक स्थलहरूमा फोहोर फाल्ने, जलाउने कार्य गरेमा आँधीखोला गाउँपालिकाको सरसफाई व्यवस्थापन ऐन बमोजिम कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। धन्यवाद।
अनुरोधक आँधीखोला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय कृषि स्याङ्जा। आँधीखोला गाउँपालिकाको सरसफाई व्यवस्थापन सम्बन्धी सूचना।
आँधीखोला गाउँपालिकाले समुदायबाट उत्सर्जन हुने फोहोरलाई स्रोतमा वर्गीकरण गरी कुहिने फोहोर समुदाय स्तरमा नै व्यवस्थापन गर्न प्रेरित गर्ने र कुहिने बाहेकका नकुहिने तथा सिसाजन्य वस्तुहरू पालिकाले अलग अलग संकलन गरी व्यवस्थापन गर्न सुरु गरेको छ। यसै क्रममा आज नकुहिने वस्तुहरू मात्र संकलन गर्ने साधन आएको हुँदा विभिन्न किसिमका प्लास्टिक तथा प्लास्टिकबाट बनेका वस्तुहरू, टिन, फलाम, अल्मुनियम लगायतका धातुहरू, रबर, कपडा तथा कार्टुन, कपी, किताब लगायतका सबै किसिमका नकुहिने वस्तुहरू घर बाहिर निकाली नकुहिने फोहोर मात्र संकलन गर्ने साधनमा दिनुहुन अनुरोध छ। साथै फोहोर संकलन गर्ने सवारी साधन नआउँदै कुनै पनि किसिमको फोहोर ननिकालिदिनु हुन समेत अनुरोध छ। यसका साथै वर्गीकरण नगरिएको वस्तुहरू संकलन नगरिने तथा जथाभावी सार्वजनिक स्थलहरूमा फोहोर फाल्ने, जलाउने कार्य गरेमा आँधीखोला गाउँपालिकाको सरसफाई व्यवस्थापन ऐन बमोजिम कारबाही हुने बेहोरा समेत जानकारी गराइन्छ। धन्यवाद।
अनुरोधक आँधीखोला गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय कृषि स्याङ्जा।